70 वर्ष देश लुट्यो नि कङ्ग्रेसले, लाज लाग्नुपर्ने हो कङ्ग्रेसहरूलाई। कम्युनिस्टहरूबाट केही सिक, 2 वर्षमै देश लुटेर देखाइदिए। मान्छेहरूले मलाई भन्छन् कि तैँले धेरै नेताको मजाक उडाउँछस् है, नेताको मजाक उडाउँछस्। नेताले मेरो भोटको मजाक उडाउन चाहिँ हुने, मैले नेताको मजाक उडाउन चाहिँ नहुने। नमस्ते, म हिमेश पन्त, म चाहिँ धादिङबाट हो। सम्पूर्ण देश तथा विदेशका साथीहरूले, शुभेच्छुकहरूले चाहिँ एकदमै धेरै माया गरेर भोट गरेर म चाहिँ कमेडी च्याम्पियनको अहिले विनर भएको छु र आगामी दिनहरूमा पनि हजुरको साथ सहयोग रह्यो भने कमेडी क्षेत्रमा केही परिवर्तनको लागि ठुलो कदमहरू चाल्नेछु।
हिजो उपाधि जितेपछि फर्स्टमा तपाईँको दिमागमा के कुरा खेल्यो?
मेरो दिमागमा के पनि खेलेन, किनकि मेरो माइन्ड नै पुरै ब्ल्याङ्क भएको थियो कि त्यस्तो के पनि खेलेन होइन, मैले के पनि सोच्नै सकिरहेको थिइनँ कि।
अनि जितिसकेपछि चाहिँ जब कतिखेर रियलाइज गर्नुभयो साँच्चै मैले अब त जितेँ
अब त्यो चाहिँ मैले जित्न साथै रियलाइज गरेँ कि मैले जितेँ।
कि यो अब तपाईँको त्योभन्दा पहिला तपाईँको कमेडी जर्नीको बारेमा के बताइदिनुहोस् न।
मैले चाहिँ पहिला स्कुल लेभलदेखि नै कमेडी गर्थेँ, किनकि मलाई कमेडीमा एकदमै धेरै इन्ट्रेस्ट थियो। म स्कुल लेभलदेखि नै जस्तै स्कुलका प्रोग्रामहरूमा चाहिँ एकदमै धेरै भाग लिन्थेँ, त्यसपछि अरू साथीहरूलाई हँसाउँथेँ। पछि काठमाडौँ आइसकेपछि चाहिँ मैले चाहिँ कन्टेन्टको बारेमा बुझ्न थालेँ, कन्टेन्ट भनेको के हो बुझ्न थालेँ। त्यसपछि मैले आफैले लेख्न थालेँ। पछि कमेडी सर्कल नामको चाहिँ एउटा स्ट्यान्डअप कमेडी मात्र भएको एउटा च्यानलको चाहिँ इस्ट्याब्लिस भयो कि। त्यसपछि मैले चाहिँ त्यो च्यानलमा चाहिँ गएर आफ्नो अडिसन दिएँ। त्यसपछि मैले भनौँ कमेडीको जर्नी स्टार्ट गरेँ, स्ट्यान्डअप कमेडीको जर्नी स्टार्ट गरेँ। पछि गर्दै गर्दै जाँदाखेरि त्यहाँबाट केही पेमेन्टहरू पनि आउन थाल्यो। त्यसपछि चाहिँ लगभग 1.5 वर्ष काम गरिसकेपछि चाहिँ कमेडी च्याम्पियन नामको एउटा रियालिटी सो आयो, जुन चाहिँ कमेडी सर्कलभन्दा एकदमै ठुलो प्लेटफर्म थियो। त्यसपछि मैले ठुलो प्लेटफर्ममा किन नजाने भनेर कमेडी च्याम्पियनमा भाग लिएँ र कमेडी गर्दै जाँदा जाँदा फाइनल्ली म विनरै भएँ।
तपाईँ त युट्युबमा एक खालको हिट भइसक्नु भएको थियो, भाइन्सहरू बनाउनुहुन्थ्यो होइन, स्ट्यान्डअप कमेडीहरू आउँथ्यो।
हजुर हजुर।
त्यो बेला चाहिँ तपाईँलाई रियालिटी सोमा सुरुवातबाटै के अरे भाग लिनको लागि केही सङ्कोचहरू लागेको थिएन?
त्यस्तो भन्दा नि मैले चाहिँ तपाईँले भाइन्स भन्नुभयो होइन, मैले चाहिँ स्ट्यान्डअप कमेडी चाहिँ कमेडी सर्कलमा गर्थेँ र भाइन्सहरू चाहिँ आफ्नै च्यानलबाट बनाउँथेँ। कस्तो भन्दाखेरि स्ट्यान्डअप कमेडीबाट चाहिँ एउटा हाइट क्रिएट भएको थियो, भाइन्सबाट त्यस्तो हाइट क्रिएट भएको थिएन। भाइन्स जस्ट मैले त्यसै यसो आफै इन्जोय गर्नको लागि मात्र बनाउँथेँ। अलिकति डिफिकल्टी त लागेको थियो, अलरेडी युथहरूले चाहिँ चिनिसक्नु भएको थियो होइन, जाउँ कि नजाउँ भन्ने त्यो कन्फ्युजन थियो। कन्फ्युजन हुँदाहुँदै साथीहरूको सजेसनबाट चाहिँ जाँदा नै ठिक हो भनेर धेरैले भन्नुभएको कारणले म त्यहाँ गएको हो।
अब यो हिजो चाहिँ तपाईँले 25 लाख जित्नु भएको छ, कार जित्नु भएको छ, त्यो पैसा के गर्नुहुन्छ, कार के गर्नुहुन्छ त्यो भनिदिनु न।
हजुर। अब त्यसको चाहिँ ठेगान छैन, अब कार भनेको त चढ्ने नै हो होइन, अरू त्यसको उपाय नै छैन। अब पैसाको चाहिँ केही कमेडीकै क्षेत्रमा केही गरौँ, त्यसमै केही चाहिँ इन्भेस्ट गरौँ भन्ने पनि लागिरहेछ, तर डिसिजन चाहिँ लिएको छैन। Let's see,
कहिलेसम्म पाउनु हुँदो रहेछ यो तपाईँले?
एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर मैले सुनेको चाहिँ 15 डेजमा चाहिँ कार, 1 मन्थमा चाहिँ क्यास भन्ने सुनेको, तर फिक्स चाहिँ छैन।
तपाईँलाई चाहिँ त्यो सोको दौरान म जित्छु भनेर कतिको होप हुनुहुन्थ्यो, तपाईँ आफै चाहिँ कति आशावादी हुनुहुन्थ्यो?
जस्तै मैले अडिसन दिँदाखेरि चाहिँ जित्छु भनेरै अडिसन दिएको हो होइन, किनकि म मेहनत गर्छु, कन्टेन्ट राम्रो लेख्ने एकदम कोसिस गरेर मेहनत गरेर जित्छु भनेर दिएको हो। तर पनि बिचमा चाहिँ यस्तो भइदियो कि एकदमै ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू आउनुभयो होइन, उहाँहरूको पनि एकदमै धेरै इम्प्रुभ हुँदै गयो नि त। त्यो बेला चाहिँ मलाई हल्का डर त लागेको थियो, तर मैले आफूले पनि एकदमै धेरै इम्प्रुभ गर्दै गइराखेको थिएँ नि त, त्यही भएर त्यस्तो धेरै डर पनि लागेन र जित्छु जस्तो चाहिँ फाइनली पछि आएपछि चाहिँ लाग्यो।
त्यस्तो ट्यालेन्ट प्रतियोगीहरू अरू को को लाग्यो तपाईँलाई यो बिचमा, जसले उपाधि नजिते पनि एकदम धेरै क्षमता भएको को को लाग्यो तपाईँलाई?
अब नामै तोक्न पनि सकिन्छ, जो टप 7मा हुनुहुन्छ नि सबै चाहिँ खत्रै हुनुहुन्थ्यो, बवाल हुनुहुन्थ्यो कि जसले टप 7मा जो जो हुनुहुन्थ्यो सबैजनाले चाहिँ विनर हुन डिजर्भ गर्नुहुन्थ्यो।
त्यसमध्ये पनि फाइनलिस्ट 3जना हुनुहुन्थ्यो तपाईँहरू, त्यसमध्ये तपाईँ आफू त भइहाल्नु भयो, बाँकी 2जना मध्ये तपाईँको बेस्ट को हो?
हजुर।
तपाईँ कसको फ्यान?
अब दुवैजना बेस्ट हुनुहुन्छ, मलाई चाहिँ दुवैजना एकदमै मनपर्छ, खवापु पनि सुमन कोइराला पनि। उहाँहरू आफ्नो एउटा प्याटर्न छ उनीहरूको, उहाँहरू दुवैजना चाहिँ आफ्नो प्याटर्नमा एकदमै बेस्ट हुनुहुन्छ।
तपाईँलाई आफूले गरेको कमेडीको विभिन्न पर्फर्मेन्सहरूमध्ये सोमा सबैभन्दा मन परेको प्रस्तुति चाहिँ कुन चाहिँ थियो?
हजुर, मलाई सबैभन्दा धेरै मन परेको चाहिँ जिटेन क्यारेक्टर मैले गरेको थिएँ, त्यो एकदमै धेरै आफैलाई पनि मन परेको थियो। त्यो बाहेक पोलिटिकल कन्टेन्ट जति पनि दिएँ त्यो सबै पनि आफूलाई चाहिँ एकदम चित्त बुझेको थियो। अहिलेका बच्चाहरूलाई लोड सेडिङ भनेकै थाहा छैन। हामी बच्चा हुँदाखेरि बिजुलीको बिल भनेकै थाहा थिएन, बिजुली भयो थाहा हुन्थ्यो। तर हाम्रै जेनेरेसनमा कुलमान घिसिङजीले लोड सेडिङ हटाइदिनु भयो, उहाँलाई मेरो सम्मान छ। तर लोड सेडिङ हटेको पहिलो दोस्रो दिन त टोइलेट बस्न कम्फर्ट फिलै भएन, जहिले अँध्यारोमा बसिरह पानी, एकैचोटि उज्यालोमा बस्दा त लाज लागेर आयो, दुई हातले मुख छोपेर कमोडमा बस्नु परेछ। मलाई भन्दा गाह्रो त मेरो हजुरबालाई भएछ, जहिले टोइलेट गएपछि भन्नुहुन्थ्यो नाति बाहिरबाट बत्ती निभाइदिइहाल त।
एउटा कन्टेन्टमा त तपाईँ ठुलो विवादमा पर्नुभयो होइन, हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ हाम्रो धार्मिक आस्थामा चोट पुर्याएको भन्दै विरोध पनि जनाए।
हजुर,
त्यो के थियो, तपाईँलाई कस्तो फिल भयो, रियलाइज के भयो, तपाईँको भनाइ चाहिँ राख्दिनँ त्यसमा।
त्यसमा चाहिँ मैले धर्मको बारेमा मलाई चाहिँ एउटा चाहिँ साइन्टिस्ट, यस्तो साइन्टिस्ट जो चाहिँ धार्मिक हुन्छ त्यसको भूमिका निर्वाह गर्न चाहिँ एउटा टपिक दिनुभएको थियो। त्यसमा मैले आफ्नो कन्टेन्ट लेखेर प्रस्तुत गरेको हो। त्यसमा चाहिँ मेरो एउटा जोक थियो, त्यो जोक चाहिँ अलिकति धर्मलाई चाहिँ नराम्रो रूपमा चाहिँ भन्यो भनेर चाहिँ केही मित्रहरूले, केही साथीहरूले विरोध गर्नुभयो। तर सबैले चाहिँ विरोध गर्नुभएको थिएन, किनकि मैले कन्टेन्ट लेखेपछि मेन्टर राइटरलाई देखाउनु पर्ने हुन्छ, त्यसपछि मैले पर्फर्म गर्दाखेरि सम्पूर्ण अडियन्सले हेर्नुहुन्छ, जजले हेर्नुहुन्छ, त्यो भइसकेपछि त्यो एडिटमा जान्छ, एडिटरले हेर्नुहुन्छ, त्यो भइसकेपछि पनि फेरि कान्तिपुर च्यानलमा चाहिँ त्यो हेरिन्छ ठिक छ कि छैन भनेर। त्यो भइसकेपछि चाहिँ आउने कन्टेन्ट हो नि त। कसैले पनि यस्तो लागेन कि ए यसले चाहिँ नराम्रो भन्यो जस्तो कसैले पनि लागेन। त्यसैले मलाई लाग्छ कि यो विरोध गर्नुपर्ने कुरा जस्तो लाग्दैन, तर धर्मसँग केही जोडिएका मान्छेहरूले चाहिँ यसको विरोध गर्नुभएको हो जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली।
तर कसैको आस्थामाथि चोट पुर्याउनु त फेरि कमेडियनको पनि त्यो आफ्नो एउटा नैतिकता हुन्छ होला, बाउन्ड्री हुन्छ होला। तपाईँलाई कमेडीको बाउन्ड्री चाहिँ कति हुनुपर्छ होला जस्तो लाग्छ?
कमेडीको बाउन्ड्री चाहिँ कति हुनुपर्छ भन्दाखेरि अडियन्स हेरेर त्यसको बाउन्ड्री हुन्छ। जस्तै अडियन्सले कतिसम्म पचाउन सक्नुहुन्छ, म्याक्सिमम् अडियन्सले कतिसम्म पचाउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ कुनै युथहरूको मासमा गएर 18+ जोक हाने भने लगभग 95%ले त्यो मन पराउनुहुन्छ, 5%ले मन पराउनु हुँदैन। त्यो जोक ठिक छ, तर त्यही जोक चाहिँ, त्यो 18+ जोक चाहिँ एकदमै सबै जेनेरेसन, सबै एजको मान्छे हुनुहुन्छ, त्यहाँ गएर चाहिँ मैले त्यो पर्फर्म गरेँ भने लगभग 10%ले पनि मन पराउनु हुँदैन होला। भन्नाले त्यो जोक मैले हान्नु हुँदैन। भन्नाले अडियन्स कस्तो कुन नेचरको हुनुहुन्छ त्यसले डिसाइड गर्छ कि त्यो कन्टेन्टको लिमिट कतिसम्म हुनुपर्छ भनेर।
तर हामी कहाँ चाहिँ कमेडीको नाममा डबल मिनिङहरू बढी हुने होइन, कसैलाई छेडछाड बढी गर्ने, मजाक गर्ने, एकदम गरिब दुखीहरूलाई त्यस्तो छ।
हजुर हजुर
तपाईँ आफूलाई चाहिँ कमेडीको चाहिँ स्तर वृद्धिको लागि मैले के गर्नुपर्छ जस्तो लाग्छ, अथवा हाम्रो स्ट्यान्डअप कमेडीको, हाम्रो होल कमेडीको सिनारीलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर। कमेडी चाहिँ लेख्दाखेरि चाहिँ हामीले चाहिँ सोच्नुपर्छ कि कतिसम्म जाने, कुन लिमिटसम्म जाने त्यो सोच्नै पर्छ होइन। कुन विषयमा चाहिँ कमेडी गर्ने नगर्ने त्यसको बारेमा पनि सोच्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ कमेडी गर्दाखेरि चाहिँ कुनै विषयमा कमेडी गर्न नहुने पनि हुनसक्छ होइन। त्यो विषयलाई चाहिँ हामीले नगरेर त्यसको अल्टरनेटिभ अरू कुनै टपिक लिएर गर्न सक्छौँ।
हामी कहाँ जति पनि कमेडियनहरू हुनुहुन्छ नि विभिन्न विधाहरूमा रहेर, तपाईँलाई को को मनपर्छ, कसको के के मनपर्छ भन्दैन, पुरानो नयाँ मिलाएर
हजुर हजुर हजुर। मलाई चाहिँ एकदमै मनपर्ने हरिवंश आचार्यजी, उहाँको एकदमै कमेडी मनपर्छ। उहाँको चाहिँ मलाई एक्टिङ एकदमै होइन, उहाँले चाहिँ कमेडी एक्ट गर्नुहुन्छ, कमेडी एक्ट चाहिँ उहाँको एकदमै बवाल लाग्छ। त्यसपछि नयाँ जेनेरेसनमा चाहिँ स्ट्यान्डअप कमेडी गर्नुहुन्छ होइन, स्ट्यान्डअप कमेडी गर्ने मान्छेहरूमा एकदमै धेरै मनपर्छ, जति पनि हुनुहुन्छ धेरै लगभग लगभग धेरै चाहिँ मन पर्नुहुन्छ मलाई।
कोही विशेष हुनुहुन्छ होला नि,
विशेष भन्नाले एकदमै धेरै मान्छे हुनुहुन्छ, जस्तै नामै लिँदाखेरि 6-7 जनै पुग्छ होला।
भन्दैन।
सजन श्रेष्ठ, अपूर्व क्षितिज सिंह, सुमन कार्की, त्यसपछि मेक्सम गौडेल पनि हुनुहुन्छ, त्यसपछि विशाल गौतम एकदमै मनपर्छ, थुप्रै हुनुहुन्छ।
हिजो च्याम्पियन हुनुभन्दा अगाडिको हिमेश पन्त र च्याम्पियन भइसकेपछिको हिमेश पन्तमा के फरक पाउनु भएको छ तपाईँ आफैले चाहिँ?
हजुर हजुर। अब फरक त मैले त्यस्तो धेरै आफ्नो नेचरमा त केही फरक पाएको छैन। मैले फरक पाएको भनेको यति हो कि त्यो बेलाभन्दा अहिले चाहिँ मेरो चाहिँ रेस्पोन्सिबिलिटी बढेको छ। मैले के बोल्ने के नबोल्ने त्यो विचार गर्नुपर्छ भन्ने चाहिँ त्यो चेतै ममा आएको छ जस्तो लाग्छ।
कति रियालिटी सोको विजेताहरू चाहिँ सो दौरान चाहिँ एकदम हिट हुनुहुन्छ होइन, सो हराउँछ, विजेताहरू पनि हराउँछन्, खास गरी म्युजिक डान्सहरूमा त्यस्तो देखिन्छ।
हजुर हजुर, हो हो।
अब हाम्रो लागि त तपाईँहरूले दाबी गरे अनुसार यो पहिलो रियालिटी सो हो कमेडी, तपाईँ आफ्नो भविष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ लाग्छ यो सिङ्गिङ त्यसपछि डान्सिङ रियालिटी सो भन्दा चाहिँ कमेडी रियालिटी सो अलिकति डिफ्रेन्ट हो, किनकि त्यहाँबाट विनर भएको, त्यहाँबाट चाहिँ फाइनलिस्ट भएको पर्फर्मरहरूलाई चाहिँ गीत निकाल्नको लागि अथवा सङ निकाल्नको लागि अथवा डान्स गर्नको लागि जुन भिडियो बनाइन्छ त्यसको एकदमै बजेट एकदमै हाई हुन्छ। त्यही भएर उहाँहरूलाई एकदमै त्यो यदि डुब्यो भने त एकदम प्रब्लममा हुनुहुन्छ। तर हाम्रो कमेडी कस्तो छ त भन्दाखेरि एउटा भिडियो बनाउनु त्यस्तो धेरै खर्च हुँदैन, जस्तै 5,000 होला 10,000 होला, त्यस्तो धेरै खर्च हुँदैन। र हाम्रो लागि युट्युब पनि एकदमै ठुलो प्लेटफर्म हो। यदि हामीसँग चाहिँ राम्रो कन्टेन्ट छ र त्यसलाई चाहिँ एकदमै राम्रोसँग पर्फर्म गर्न सकिन्छ भने हामीलाई एउटा कन्टेन्ट युट्युबमा अपलोड गर्न केही गाह्रो छैन। तसर्थ हामीसँग कन्टेन्ट छ, पर्फर्मेन्स दिने चाहिँ स्किल छ भने हामी युट्युबमा टिक्न सक्छौँ।
आजकल कमेडी फिल्मको बाढी छ, धेरै स्ट्यान्डअप कमेडियनहरू, त्यसपछि टेलिसिरियलमा खेल्नुभएको कमेडियनहरू चाहिँ फिल्ममा खेलिरहनु भएको छ। तपाईँ त्यस्तो हिरो पनि हुनुहुन्छ, फिल्म खेल्ने योजना छ कि छैन?
हजुर, अब म त्यस्तो हिरो त छैन, तर होइन फिल्म खेल्ने कि नखेल्ने भन्ने कुरो चाहिँ मलाई खेल्न त एकदमै इच्छा छ, तर पनि मेरो एक्टिङ स्किल कति छ भन्ने कुरा चाहिँ मैले आफैले मापन गर्न सक्दिनँ होइन, अरू दर्शकहरूले मापन गर्नुहुन्छ। यदि चान्स पायो भने म फिल्म खेल्छु, चान्स पाएँ भने।
ओके, हिजो तपाईँले जितिसकेपछि खुसियाली मनाउनेहरू पनि टन्नै हुनुहुन्थ्यो होइन, तर कतिपय विरोधको आवाजहरू पनि सुनियो, अनि तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, म के पनि भन्दिनँ होइन, कमेडीको टेस्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि कसैलाई म मनपर्छ, कसैलाई खबाबु मनपर्छ, कसैलाई सुमन कोइराला मनपर्छ होइन, त्यो आफ्नो आफ्नो टेस्ट हुन्छ कि सबैलाई एउटै मनपर्छ भन्ने छैन। तसर्थ एउटाले जित्दाखेरि अर्कोको विरोध हुनु पनि स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
राइट, त्यसपछि अब दुईवटा क्वेसन र यो भोटिङबाट रियालिटी सोको विजेताहरू छान्ने अरू अरू सोहरूमा पनि हुनुहुन्छ, हामीमा पनि यो कमेडी सो पनि त्यही नै थियो, तपाईँलाई त्यो कतिको रिलायबल हुन्छ जस्तो लाग्छ?
हजुर, रिलायबल चाहिँ हुँदैन, म आफूले पनि चित्त बुझेको छैन, किनकि एउटाले जति पनि भोट गर्न पाउने भनेको यो एकदमै राम्रो कुरा चाहिँ होइन। एकजनाले एउटा भोट गर्न पाउने सिस्टम भइदिएको भए एकदमै राम्रो हुन्थ्यो, फेयर पनि हुन सक्थ्यो। र अझ जजलाई चाहिँ केही पर्सेन्ट चाहिँ जज गर्न दिएको र भोटिङबाट केही पर्सेन्ट राखेको भए अझ त्योभन्दा बढी फेयर हुन्थ्यो जस्तो लाग्छ।
अब चाहिँ तपाईँको आफ्नो प्लानिङहरू सुनाइदिनु न।
मेरो प्लानिङ भनेको त्यही नै हो, अब कमेडी च्याम्पियनको विनर भइसकेको छु, अब त्यसपछि चाहिँ कमेडी च्याम्पियन टिमले नै अर्को नयाँ सो ल्याउँदै हुनुहुन्छ भन्ने कुरा आइरहेछ। मौका मिल्यो भने त्यहाँ पनि, मौका त मिलेको कुरै भएन होइन, त्यहाँबाट पाइन्छ, तपाईँ खेल्नै पर्छ भन्नु नै हुन्छ होइन। म अभियसली त्यहाँ चाहिँ खेल्छु। आफ्नै च्यानल हिमेश पन्त नामको युट्युब च्यानल छ, त्यहाँबाट चाहिँ म कमेडी टाइपका भिडियोहरूमा बढी इन्ट्रेस्ट भनेको चाहिँ स्ट्यान्डअप कमेडीमा हो। स्ट्यान्डअप कमेडीका भिडियोहरू चाहिँ अपलोड गरिरहेको छु। त्यसपछि देश र विदेशबाट जति पनि कमेडीको लागि चाहिँ सोहरू अफर आउँछ त्यो पनि म चाहिँ गर्छु नै।